उहाँ चाहिँ के बेच्न ए बिचरा बिमार ला ए होइन च केटा होइन म त बिमार ला।
Let's go inside. Fast, fast. Oh, Mori.
दिनुहोस् न। हँ?
बसमै।
कसले छोड्न भनेको बसमा?
पुलिसले लैदिने।
पुलिसले बोलाइदेऊ त। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। आएको सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ भुताहा, हाम्रो मामा घर। अनि ओके साथीहरू, हामी चाहिँ अब दुम्कीबासदेखि भुता चोकको लागिसम्म गाडी चढ्यौँ, बसमा चढिसक्यौँ। अनि माथिको सिट खाली रहेछ र मेरो छोरीहरू चाहिँ माथि बस्नुभएको छ, सुत्ने जस्तो रहेछ माथि। अनि दुइटै माथि जानुभएको छ। अनि साथीहरू, मैले मेरो ओरिजिनल भोइस हटाएर मैले यो अहिले भोइस भर्नुको कारण किनकि मेरोमा कपिराइट लाग्छ। मैले नबुझेको कुरा अरूकोमा चाहिँ कपिराइट लाग्दैन जस्तो साउन्डहरू सुनाए पनि मैले चाहिँ के हो के हो थाहा नै छैन किन हो कपिराइट लाग्छ मेरोमा। अनि कसैलाई थाहा छ भने प्लिज मलाई कमेन्टमा सिकाइदिनु होला, मेरोमा कपिराइट लाग्नुको कारण के र अरूकोमा नलाग्नुको कारण के, कि पैसा तिर्नुपर्छ कि कपिराइट नलाग्नको लागि। मैले कतिवटा भिडियोमा यस्तै भएर कपिराइट लगाएर मैले कतिचोटि हटाएको पनि छु। अनि त्यही साथीहरू, बहिनीहरूसँग पिरो पिरो चटपट खाँदै बसमा यात्रा गर्नुको मजा नै अलग्गै छ। मेरो सानै छोरी मात्रै रहेछ माथि, हेर्नु न एक्लै, अनि ठुली छोरीसँगै रहेछन्। अनि हाम्रो माइजू चाहिँ बसमा चढेपछि कहिले पनि नबोल्नु हुने, कसैसँग नबोल्नु हुने रहेछ, आनन्द त्यो बमिट हुन्छ जस्तो भएर नि होला। अनि चटपट चाहिँ एकदमै पिरो भएको रहेछ, खाइयो मजाले, पानी खाँदै चटपट खाँदै गरियो। अनि यहाँनिर चाहिँ मेरो छोरीहरू माथि बसेर झ्यालमा बसेर त्यो कस्तो पहाड देखिन्छ नि त, त्यही भएर पनि होला रमाउँदै हेर्दैछन्। अनि मैले यहाँ भोइस एडिट गरिरहँदा मेरो बहिनीले उताबाट हेर्दै मुसु मुसु हाँस्दै, खै किन थाहा छैन, त्यही त्यस्तै हुन्। अनि मलाई चस्मा दिनु न मम्मी, मलाई चस्मा दिनु न भनेर भन्दैछन् मेरो ठुली छोरीले माथिबाट, किनकि यता उसले चियाले लगाएको नि त चस्मा, त्यही लगाएको देखेर। अनि उता गीत बजिरहेको छ। ल साथीहरू, हामी चाहिँ भुता चोक झरिसक्यो अहिले चाहिँ। आमा, मेरो त त्यो पिरोले हो कि के हो, कान दुइटै टपक्क टालिएर केही सुनेकै छैन भने त त्यो भएर म चर्को बोलेँ हामीलाई होइन। के हो?
चस्मा।
ए यिनीहरूले दिएको नि चस्मा खै सानै? ला यहाँ त दुइटै चस्मा हो, चस्मा खै नि माइजू?
चस्मा बुझ्यो। चस्मा बुझ्यो।
ओ चिनुसँग हँ?
बसमै।
कसले छोड्न भनेको बसमा? चस्मा खै? चस्मा ल्याउ छिटो, चस्मा देऊ छिटो,
Hi.
देऊ देऊ
दुइटैले
Hi.
देऊ।
चस्मा चाहियो,
कसो है?
अघि
के
चस्मा देऊ छिटो। किन मागो?
चस्मा।
भर्खर दिन्छ भने मागो नि, चस्मा देऊ।
अघि नै।
हँ?
खै ल छिटो छिटो
छोडा त म पिट्छु के, पुलिसले बोलाइदेऊ त।
छोडा, पुलिसले लैदिने।
उहाँ चाहिँ के बेच्न ए बिचरा बिमार ला ए होइन च केटा होइन म त बिमार ला बिचरा गत्ता खोर्सेर बस्नको लाएर रहेछ, म त लेडिज होला बिमार लाएर रहेछ।
कस्तो राम्रो रहेछ केकहरू।
केक हो आमै कति राम्रो रहेछ केक। अनि साथीहरू हामी चाहिँ यहाँनिर झरेर अब लगेज सगेज हो बिर्सेर आइयो। लगेज तपाईँहरूलाई मैले भन्न बिर्सेछु, हामी चाहिँ अटोमा लगेज लिएर आएको, बस चढ्दाखेरि उयो अटोमा घरतिर पुगेछ लगेज, हामी मात्र आएको छौँ। अनि लगेज छैन, अनि किन अटोमा जानु त भनेर हिँड्दै हिँड्दै हिँडेको छौँ। धेरै टाढा होइन, त्यहाँनिरै हो, त्यही हो। अनि फेरि बोतल छोडिएछ कि भनेर खम त टेन्सन लागेन, तर छोडिएको रहेनछ, ब्यागमा चेक गरेको यही रहेछ। ल कुनै ठेलामा बिरालोले गुण लाउँदैछ, कुनै ठेलामा यी करेला फलेको छ, उदुम छ, उदुम छ उदुम। ल उता चाहिँ चिनु वाक गर्दैछिन्, क्याट वाक। चिनु तिम्रो क्याट वाक। ल है, हाम्रो चिया फेरि डग वाक। उज्यालो आएको नि।
सरी।
ल साथीहरू, हामी चाहिँ हाम्रो मामा घर आइपुगेको छौँ। मामालाई, मामा माइजूलाई हामी आउने भने सायद माइजू भन्नुभएको तपाईँले, तर मामा माइजूहरू बहिनीहरू आउनुहुन्छ भने थाहा होला, हामी आउँछौँ।
एकछिन।
सबजना आउनुहुन्छ भने पनि थाहा छ हौ।
ए हो र, ल अब एकचोटि उहीँ गएर कुरा गरौँ न त।
चौपटो प्लान उहाँहरू हेर्नु न चप्पल
गर्मी
मामा के?
के छ।
मेरो कान त किन यस्तो भयो?
तर यार पहिला त देखिन्थेन यो टाढा टाढा त।
नमस्ते ठुल्याडी।
बाबा नमस्ते बाबा।
ठुल्याडी म बोलेकै सुन्नु भएन हजुरले। नमस्ते तपाईँ। ठुल्याडी नमस्ते।
नमस्ते मामा।
नमस्ते। हजुर।
च्याउ त अहिले त के यस्तो। Finally, we are in मम्मीको house.
Go inside. Fast, fast. Oh, Mori.
चप्पल खोला, चप्पल खोला।
Please. कोई भी नहीं इधर। चलो।
कोही
हुनुहुन्छ के?
कोही नै हुनुहुन्न।
हुनुहुन्छ हो।
ल चप्पल खोला।
तिमीले त ढुङ्गा रहेछन् कि खालि हातै।
Please, please go inside.
हामी चाहिँ मामा घर आएको दुध र माम।
फेरि त्यही
डिसिप्लिन भन्ने कुरो पनि छैन कि क्या हो।
Okay, let's go.
Let's go, ल जा।
म फेरि खतरा डिसिप्लिन हुन्छ हेर्दै गर्नु होला।
Please shut up and go fast. Come on, let's explore the mama house. Wow, I भेटाए fan. Fan. बहुत गर्मी है। बहिनीले देखेमा आउँछन् यहाँ फेरि।
नमस्ते भाइजू।
नमस्ते।
ए सीता भाइजू खैजिक्यो जानुभयो भाउजूहरू?
गयो नि अब।
ओके साथीहरू, छैन के मैले त्यही त भन्छु, मैले जे छु त्यही बिग्रिन्छ भनेर। ओके साथीहरू, बसै
भात चाहिँ नबिगारौँ है, भात चाहिँ नबिगारौँ मलाई।
बिग्री होइन, म चाहिँ मामा घर आएर पनि मामा मान्छेलाई भेटेर फेरि यता भाउजू भएको ठाउँतिर आएको छु। अनि हाम्रो लागि चाहिँ एकचोटि देखाउँ न है। हाम्रो लागि चाहिँ यहाँनिर भाउजूले पकाएर रेडी बनाएर
के साह्रो जुलो म
ए भाउजूले रेडी बनाएर राखिसक्नु भएको छ हाम्रो लागि यहाँनिर। अनि यता पनि रेडी नै छ हाम्रो लागि।
लन्चमा
र साथीहरू यता त होइन, अनि मैले चाहिँ हो हात पुस्नुपर्छ है। अनि मैले चाहिँ मेरो माइजूको लागि भनेर लौका र आलुको सब्जी बनाउँदैछु, किनकि यता देखाउ मेरो माइजूले कहिल्यै पनि माछा मासु छुनु पनि हुन्न, खानु पनि हुन्न। त्यही भएर म चाहिँ आज बनाउँदैछु माइजूको सब्जी। माइजू चाहिँ बोर लाग्यो भनेर एकछिन बाहिरतिर जानुभएको छ, चट्ट लाएर।
साँकुरी
अनि लाइटर भन्ने नाम कुछ है के नै है। ल चट्ट लाएर माइजूको लागि सब्जी बनाउँछु मैले चाहिँ।
अझ भेटौँ ल।
अब एकछिनमा भेटौँला।
हाम्रो उमा दिदी। हेलो उमा दिदी।
बाई।
के छ गाइज भन्नु?
के छ गाइजहरू?